नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100, 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम radionepalonline.com, radionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ मुक्तकार टिङ्कु भट्टराई। मुक्तकार भट्टराईको प्रकाशित कृतिमा संयुक्त कृति मुक्ताकाशका सितारा रहेको छ। यसका साथै फुटकर गजल तथा कविता समेत प्रकाशित भइरहेका छन्। उहाँसँग आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा विशेष गरी उहाँको साहित्यिक यात्रा र मुक्तक लेखनको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। साथै उहाँका केही रचना सुन्ने सुनाउने पनि छौँ। सर्वप्रथम स्वागत गरौँ मुक्तकार भट्टराईलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
हस्, धन्यवाद। नमस्कार। मनदेखि नै रेडियो नेपाल सुन्नुहुने सम्पूर्ण श्रोताहरूमा पनि मनभरिको सम्मान नमस्कार भन्छु।
अब कार्यक्रमको सुरुवाती चरणमा साहित्य लेखनतर्फको यात्रा तपाईँको कसरी अगाडि बढ्यो, साहित्यतर्फ तपाईँ कसरी प्रवेश गर्नुभयो, एकपटक विगतलाई सम्झौँ न, तपाईँको यात्रा प्रारम्भ कसरी भएको थियो?
हस्, हुन्छ। स्वभावैले म सानैदेखि स्कुल पढ्दादेखि नै भनौँ, त्यो हामीले पाठ्यपुस्तकमा पढ्ने, नेपाली पाठ्यपुस्तकमा पढ्ने जति पनि कविताहरू हुन्थे, त्यो कवितामा भएका शब्दहरूले छुन्थ्यो कि मलाई। सानैदेखि नै शब्दहरूसँग चाहिँ रमाउने बानी भयो, शब्दहरूले छोयो। अब पछि पढ्दै जाँदा अनि अझै पछि चाहिँ आफूले पनि पढाउने क्रममा झनै शब्दसँग आफूले खेल्नुपर्ने, शब्द सिर्जना गर्नुपर्ने पनि भयो। यसरी बिस्तारै अलिअलि अग्रजहरूकै प्रेरणाबाटै प्रेरित हो म खासमा चाहिँ।
तपाईँले लेख्नुभएका मुक्तकहरू यसो हेर्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि यसरी अनुभूतजन्य हिसाबले कुनै पनि स्वयं व्यक्तिसँग र कसैसँग संवाद गरिरहेको अवस्थालाई तपाईँ सिर्जना गर्दै गर्दाखेरि त्यो लेखनलाई कसरी तपाईँले आफ्नो सिर्जनामा समावेश गर्नुहुन्छ?
त्यो त यस्तो हुन्छ नि त सर, मान्छेलाई हरेक समयले प्रभाव पार्छ होइन। समयले प्रभाव पारिरहँदा मान्छेको मनमा तरङ्गित जे भावना हुन्छ त्यही भावनालाई पोख्ने हो मैले गजल मुक्तकमा। अहिले हजुरसँग कुरा गरिरहँदा मलाई केही महसुस भएको छ होला, म यही कुरालाई भोलि व्यक्त गर्न सक्छु, म त्यसरी लेख्छु। अनि यति मात्र होइन, समाजमा भइगरेका, देखेका, घटेका घटना, हामीले सुनेका जति पनि हुन्छ तिनीहरूलाई पनि छुन्छ मनमा। जब छुन्छ मनमा कुनै कुराले जब प्रभाव पार्छ अनि लेख्ने हो मैले चाहिँ।
तपाईँले त्यसो भनिरहँदाखेरि विशेष गरी यो वातावरणले एकजना सर्जकलाई कुनै पनि सिर्जना गर्न कस्तो भूमिका खेल्दो रहेछ या कस्तो अवस्था सिर्जना गर्दो रहेछ?
एकदमै प्रभाव पार्ने नै वातावरणले हो। हामी एकदम शान्त, सौहार्द र सौम्य वातावरणमा छौँ, मनोहर वातावरण छ भने त्यही खालको भावना जागृत हुन्छ, शब्द सिर्जना त्यसै गरी नै आउँछन्। अब एकदमै कोलाहलपूर्ण वातावरण छ अथवा बाहिरी वातावरण चाहिँ शान्ति नभएको छ, भयावह छ, त्यस्तो छ भने हामीलाई पनि स्वाभाविक रूपले मानसिक असर परि नै हाल्छ नि।
यो दुईटै विधा तपाईँले जसरी मुक्तक र गजल लेखिराख्नु भएको छ, एक हिसाबले भन्ने भने दुईटै विधामा सूत्रबद्ध ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर
यो सूत्रमा बाँधिएर आफ्ना भावनाहरू व्यक्त गर्नको लागि कतिको चुनौती छ या कतिको कठिनाई छ?
हजुर, एकदमै जरुर। कस्तो राम्रो क्वेसन सोध्नु। चुनौती छ लेख्ने भनेर लेख्दैमा त सिर्जना राम्रो अब्बल नहुन सक्छ नि त। मैले यो क्वेसन हजुरले गरिरहनु हुँदा नि, यो प्रश्न सोधिरहनु हुँदा म पढ्दै गर्दा मलाई नेपाली पढाउने गुरुले पढाउनु भएका भन्नुभएका शब्दहरू याद आयो क्या, भन्न मन लाग्यो मलाई।
हजुर,
कवि कविता होस्, कविता कवि होस्, तब पो कविता हुन्छ। शब्द थुपारी के पो हुन्छ, भाव भए हुन्छ। मैले यति सम्झेँ अहिले, यो कसको शब्द सिर्जना पनि बिर्सेँ अहिले, तर मलाई यिनै शब्दहरूले यही भनाइले प्रेरित गर्थे कि यसैबाट प्रभावित हुन्छ। शब्द लेख्नु मात्र ठुलो कुरा होइन, त्यहाँ भाव हुनु पर्यो नि त, कसैको मनलाई छुनु पर्यो।
त्यसमा पनि मैले अहिले अझ जोड दिएको कुरा चाहिँ जसरी सूत्रबद्ध ढङ्गले त्यहाँनिर शब्द, भाव र त्यसबाट एउटा कुनै न कुनै आशय व्यक्त गरिरहँदाखेरि त्यसको समायोजन गर्नलाई त कठिनाई त निकै नै हुन्छ नि।
हजुर हजुर, कठिन हुन्छ, कठिन हुन्छ। भावना व्यक्त गर्ने क्रममा सूत्रबद्ध भएन भने त्यसमा मिठास त हुँदैन। पहिलो नम्बर जति रसिक हुनुपर्ने, हामीले प्रेमी लेख्ने हो भने पनि त्यो प्रेमभित्रको रसिक भावना जे हो, त्यो रसिकता प्रदान गर्ने सूत्र के हो त्यो पनि हुनुपर्छ नि त। अनि दुःख दर्द करुणाको भाव व्यक्त गर्ने हो भने त्यो खालको पनि हुनुपर्छ। यो चाहिँ चुनौती नै हो।
तपाईँले भर्खरै प्रेमिल कुराको सन्दर्भ कोट्याउनु भयो। प्रेम तपाईँका मुक्तकहरूको आश्रय हो कि प्रश्न हो?
प्रेम त प्रेमलाई के भनौँ, प्रेम अब
तपाईँले मुक्तकमा काहीँ न काहीँ कतै न कतै त प्रेमका अभिव्यक्तिहरू व्यक्त गरिराख्नु भएको छ धेरै मात्रामा।
हो एकदमै एकदमै हो,
त्यसलाई हामीले कसरी बुझ्ने, त्यसलाई आश्रयको रूपमा मान्न सक्छौँ हामी?
सक्छ। म चाहिँ यसलाई त्यो प्रेमिल मुक्तकमा कसरी प्रवेश गर्छु भने नि, म चाहिँ कसरी आफूलाई त्यहाँ चिनाउँछु भने प्रेम औषधि हो। मैले मेरा मुक्तकहरू मार्फत लेखेका प्रेमिल शब्दहरूले अरूलाई औषधिको काम गरोस्, त्यो मनलाई पनि प्रेमिल बनाइदियोस्। जो दुखी छ भने मेरा मुक्तकका शब्दले उसलाई मलम लागोस् र बिर्सियोस् आफ्नो पीडा, म त्यो सोध्छु। त्यसैले प्रेमलाई मुक्तकमा, गजलमा यसलाई आश्रित आश्रय नै भन्दा पनि हुन्छ, अथवा के अझै राम्रो, त्यो चाहिँ म चाहिँ जड हो भन्छु के। गजल मुक्तकको लागि प्रेमिल भावना चाहिँ मुख्य भावना हो जस्तो लाग्छ मलाई।
हजुर, यो संवादलाई हामी जारी राख्ने नै छौँ।
हजुर
अहिलेको लागि एउटा रचना सुन्नतर्फ लागौँ।
हजुर
तपाईँसँग कुन रचना छ, त्यसपछि हामी फेरि संवादमा फर्किएर फेरि हामी विविध पाटोमा कुराकानी गर्ने नै छौँ।
हजुर, हस् हुन्छ। प्रेमको प्रेमिल शब्दको कुरा चलेकै छ। प्रेमको निर्विकल्प निस्वार्थ प्रेमको मुख्य आधार म आमालाई मान्छु, मेरो आमालाई। मैले जे जति स्नेह ममता प्रेम पाएँ आमाबाट पाएँ, आमाको जस्तै प्रेम अरूबाट पाउन सक्दिनँ। त्यसैले म पहिलो गजल मेरो आमाको लागि मैले लेखेको गजल छ, त्यही वाचन गर्छु।
हुन्छ।
यो आँसु बेचेर हुने भए, यो आँसु बेचेर हुने भए सबभन्दा धनी को हुन्थ्यो? यो आँसु बेचेर हुने भए सबभन्दा धनी को हुन्थ्यो? यदि हुन्थ्यो भने म पहिलो, बिल गेट्स दोस्रो हुन्थ्यो। यो आँसु बेचेर हुने भए सबभन्दा धनी को हुन्थ्यो? एक अरबौं सम्पत्ति र अर्को मात्र आमा छान्नु परे, एक अरबौं सम्पत्ति र अर्को मात्र आमा छान्नु परे, मेरो छनौट जहिल्यै पनि आमाको अङ्गालो हुन्थ्यो। यदि हुन्थ्यो भने म पहिलो, बिल गेट्स दोस्रो हुन्थ्यो। यो आँसु बेचेर हुने भए सबैभन्दा धनी को हुन्थ्यो? आज हाम्रो शिर ढलेको त राजनीतिले गर्दा न हो, आज हाम्रो शिर ढलेको त राजनीतिले गर्दा न हो। बुद्ध सगरमाथा चिनाउँदा सधैँ शिर उँचो हुन्थ्यो। यो आँसु बेचेर हुने भए सबभन्दा धनी को हुन्थ्यो? यदि हुन्थ्यो भने म पहिलो, बिल गेट्स दोस्रो हुन्थ्यो। हर कुराको सीमा हुन्छ, तर प्रेममा यो बार नलगाऊ, प्रेममा यो बार नलगाऊ। हर कुराको सीमा हुन्छ, तर प्रेममा यो बार नलगाऊ। अरे तिम्रो माया मलाई कहिले चाहिँ पगितो हुन्थ्यो? यो आँसु बेचेर हुने भए सबभन्दा धनी को हुन्थ्यो? यदि हुन्थ्यो भने म पहिलो, बिल गेट्स दोस्रो हुन्थ्यो। गोरेटो त सँगै हिँड्यौँ, दोबाटो आएपछि छुटिएछ। गोरेटो त सँगै हिँड्यौँ, दोबाटो आएपछि छुटिएछ। म अन्तिम शेरमा छु, गजलको अन्तिम शेरमा छु। गोरेटो त सँगै हिँड्यौँ, दोबाटो आएपछि छुटिएछ। त्यो बेला हामी नछुटेको भए आज अर्कै कुरो हुन्थ्यो। यो आँसु बेचेर हुने भए सबभन्दा धनी को हुन्थ्यो? यदि हुन्थ्यो भने म पहिलो, बिल गेट्स दोस्रो हुन्थ्यो। मेरो छनौट जहिले पनि आमाको अङ्गालो हुन्थ्यो।
भर्खरै आफ्नो सिर्जना वाचन गर्नुभयो। अब हामी फेरि पनि संवादमै फर्किन्छौँ। अब केही कुरा गरौँ, तपाईँको मुक्तककै सन्दर्भमा बढी जोड दिउँ।
हजुर,
विशेष गरी तपाईँका मुक्तकहरू जसरी तपाईँले लेखिराख्नु भएको छ, ती मुक्तकहरू चाहिँ तपाईँका विद्रोह हुन् वा त्यो स्वीकारोक्तिको जुन अवस्था छ त्यसलाई तपाईँले आफ्नो भावनामा व्यक्त गर्नुभएको हो मुक्तक मार्फत?
कतै कतै त विद्रोह पनि भेटिन्छ होला कुनै कुनै मुक्तकमा, होइन? कुनै कुनैमा चाहिँ फेरि स्वीकारोक्ति पनि भेटिन्छ।
भनेको सहज ढङ्गले समाज जसरी अगाडि बढिरहेको छ त्यही समाजको चेतनामा रहेका विषयलाई चाहिँ तपाईँले व्यक्तिगत पीडालाई नै आफ्नो मुक्तकमा समावेश गर्नुहुन्छ।
ठ्याक्कै एकदम व्यक्तिगत पीडा भनौँ या सामाजिक पीडा भनौँ, समाजमा जे घटेको घटना मैले अघि भने छु नि, समाजमा भए गरेका हामीले देखे सुनेका कुराहरूलाई हामीले शब्दमा उतार्नै न हो।
यसरी आफैले आफ्ना मुक्तकहरूलाई कुनै बेला तपाईँले अनुभूत गर्दै गर्दाखेरि त्यो मुक्तकले तपाईँलाई आफैलाई कठघरामा पनि उभ्याएको अवस्था छ?
कसम त्यस्तो लाग्छ, हुन्छ त्यस्तो, त्यस्तै हुन्छ।
त्यो अनुभूति केही बताइदिनुहोस् न। त्यो बेला तपाईँले कस्तो सोच्नुहुन्छ? त्यो भाव हुन सक्ला, अवस्था हुन सक्ला।
मैले एउटा मुक्तक त्यो म आफैलाई पनि मन परेको थियो है, यो मैले अस्ति भर्खरै मात्रै पनि लेखेको। म यो भन्छु मुक्तक अलिकति अनि भन्छु है त्यस पछाडि। तिमी हाँस्नु धौ फुकाएर म मुस्काउला मन्द, तिमी हाँस्नु धौ फुकाएर म मुस्काउला मन्द, मै लेखौँला गीत गजल तिमी मिलाउ छन्द। तिमी हाँस्नु धौ फुकाएर म मुस्काउला मन्द, मै लेखौँला गीत गजल तिमी मिलाउ छन्द। यो दुनियाँ पाठशाला हो पढ्न जान्नुपर्छ, यो दुनियाँ पाठशाला हो पढ्न जान्नुपर्छ, बुझ्नेलाई पो श्रीखण्ड त नबुझ्नेलाई गन्ध। मैले यसमा चाहिँ अब म हजुरको प्रश्नमा ठ्याक्कै पुग्छु। मैले यसमा चाहिँ विशेषतः समाजमा घटेका देखेका सुनेका घटनाहरूलाई यति चार लाइनमा अटाउने कोसिस गरेको छु। बुझ्न त जसले जसको जति क्षमता छ त्यसरी बुझ्ने हो होइन। मुक्तक जम्मा चार लाइनको मात्र हुन्छ। यो यहाँ चाहिँ के भनेको छ भने विशेषतः यो महिलाको जीवनलाई हेरेर मैले लेखेको हो। बुझ्नेहरूले त्यही महिला जो हामी छौँ हामीलाई एउटा देवीको रूपमा हेर्नु भएको हुन्छ, कति धेरै सम्मान दिनुभएको हुन्छ, कति धेरै साथ सहयोग पाएको हुन्छ। तर त्यो महिला जुन महिला जसले रात दिन घरेलु हिंसा सहेको हुन्छ, असीमित पीडाहरूको बोझ बोकेर पनि उसले हाँस्नु बाध्य हुनु परेको हुन्छ कि। त्यसैले जे कुरालाई पनि जसले जसरी बुझ्छ त्यसरी नै व्यक्त गर्दो रहेछ। बुझ्नेको लागि पो श्रीखण्ड एउटा यस्तो त्यो अमूल्य चिज हो, वस्तु हो। तर नबुझ्नेले त त्यसलाई त्यो जसलाई श्रीखण्डको महत्त्व नै थाहा छैन, त्यसलाई मूल्य नै थाहा हुँदैन, महत्त्व थाहा नभएपछि अनि उसले त केही गन्ध भन्ने होला, तर श्रीखण्ड त श्रीखण्ड हो नि त।
तपाईँले यसो भनिरहँदाखेरि तपाईँले लेख्नुभएका विषयवस्तु हुन् या त्यहाँनिर प्रवेश गरेका पात्रहरू किन नहुन्, ती पात्रहरू वास्तवमै तपाईँ नै हो या समाजभित्रको कुनै पात्रको प्रतिबिम्ब हो त?
कस्तो राम्रो। कतिपय ठाउँमा म आफै उभिएको हुन्छु पात्र बनेर, र कतिपय ठाउँमा चाहिँ मैले अरू सामाजिक पात्रहरूलाई उभ्याउनु पर्छ। धेरै ठाउँमा मैले म आफूलाई पनि उभ्याएको छु, तर सबै ठाउँमा म हुन्छु भन्ने पनि हुँदैन। कति चाहिँ कल्पनामा डुबेर पनि लेखिन्छ, इमेजिन गर्दा कल्पना गर्दा मिठो कुरा आयो भने त्यसलाई पनि लेख्ने हो। कतिपय चाहिँ भएका घटनाले छुन्छ र लेख्ने हो।
सरसर्ती हेर्दै गर्दाखेरि तपाईँका बढी रचनाहरू त्यो आफैले भोगेका जस्ता अनुभूतिहरू प्रकट भइरहेको हामी पाउन सक्दछौँ। त्यसकारणले पनि मैले यो प्रश्न राखेको हुँ होइन। अरूको भोगाई र आफ्नो भोगाईलाई व्यक्त गर्ने त्यो अनुभव किन नहोस् या व्यक्त गर्ने शैली किन नहोस्, त्यो त पक्कै फरक हुन्छ।
एकदमै यसै विषयमा प्रसङ्ग त्यहाँ पुगिहाल्यो। म एउटा यो चाहिँ नितान्त मेरै भोगाई भन्दा पनि हुन्छ, मेरै पारिवारिक विशेष भनौँ अथवा त्यो यो जोकैमा पनि होला, तर मलाई चाहिँ यसले अलिक धेरै बिजायो कि छोयो कि जस्तो लागेर लेखेको छु मैले एउटा गजल भनौँ।
वाचन गर्नुभयो हुन्छ।
हस्। आफ्नै इपाउमा भरोसा रहेन, आफ्नै इपाउमा भरोसा रहेन, छन् दुई नाउमा भरोसा रहेन, यो मेरो मन अरूलाई सम्झिएर नुन छर्छ घाउमा भरोसा रहेन, आफ्नै इपाउमा भरोसा रहेन, छन् दुई नाउमा भरोसा रहेन। सागरमा छाल स्वाभाविक हो, सागरमा छाल स्वाभाविक हो, छ तरङ्ग तलाउमा भरोसा रहेन, आफ्नै इपाउमा भरोसा रहेन, छन् दुई नाउमा भरोसा रहेन। दिमागले काम गर्दैन कोही बेला, दिमागले काम गर्दैन कोही बेला, दिलको बहकाउमा भरोसा रहेन, आफ्नै इपाउमा भरोसा रहेन, छन् दुई नाउमा भरोसा रहेन। उठ्नै नदिकन लडाउने मलाई, म गजलको अन्तिम शेरमा पुगेको छु। उठ्नै नदिकन लडाउने मलाई, मलाई है, उठ्नै नदिकन लडाउने मलाई, आफ्नै छन् दाउमा भरोसा रहेन, आफ्नै इपाउमा भरोसा रहेन, छन् दुई नाउमा भरोसा रहेन, उठ्नै नदिकन लडाउन मलाई, आफ्नै छन् दाउमा भरोसा रहेन।
हजुर, समाजको चित्रण गर्दै तपाईँले आफ्नो सिर्जना मार्फत आफ्ना भावनाहरू व्यक्त गर्नुभयो। अब फेरि पनि हामी संवादमै छौँ। अब विशेष गरी यो पछिल्लो समय जुन सञ्जालले पारिरहेको प्रभावको बारेमा थोरै केही चर्चा गरौँ, त्यसपछि हामी तपाईँको गजल लेखनमा रहेर केही कुराहरू गर्नेछौँ। सामाजिक सञ्जालको जसरी प्रयोग बढेको छ पछिल्लो समयमा, प्रविधिको विकास सँगसँगै र सहजताको जुन उपलब्धता भएको छ प्रविधि, त्यो हिसाबले हेर्दाखेरि यसले एउटा हिसाबले हेर्ने भने अवसर सिर्जना गरेको छ पक्कै पनि, तर त्यो अवसर सँगसँगै चुनौती पनि थपिदिएको हामी पाउन सक्छौँ।
हजुर हजुर एकदम।
विशेष गरी एकजना सर्जकले साधनाबाट ऊ विमुख हुँदै गएको हो कि भन्ने जस्तो पनि भान हुन थालेको पाउन सक्दछौँ। तपाईँ आफू एकजना सर्जकको हिसाबले के भन्नुहुन्छ यो विषयमा?
सामाजिक सञ्जालले सर हजुरले भन्नुभयो जस्तै धेरै ठाउँमा टेवा पुर्याएको छ, अवसर प्रदान गरेको छ। जबकि म यहाँ आइपुग्नुको लागि एउटा सशक्त माध्यम बनेको छ यो सामाजिक सञ्जाल नै हो। मैले सामाजिक सञ्जालमा मेरा गजल, मुक्त कविताहरू चाहिँ पस्किँदै गर्दा, दिँदै गर्दा त्यहाँ जसले देख्नुभयो, भेट्नुभयो र मलाई यो कार्यक्रमसम्म आइपुग्नको लागि निम्तो पनि गर्नुभएको थियो। यो मुक्तकाशका सितारा, यो मुक्तक सङ्ग्रह, यसमा हाम्रो 200 जना नारी मुक्तकारहरूका 600वटा मुक्तकहरू सङ्ग्रहित छन्। त्यसैले मलाई यो कार्यक्रमसम्म यहाँसम्म आइपुग्नको लागि अवसर प्रदान गरेको सामाजिक सञ्जालले नै हो। एउटा त्यो अवसर हो भने अर्को चाहिँ अब सामाजिक सञ्जालका कारण कतिपय कुराहरूमा चाहिँ हामीले हाम्रो मनका दर्द, दुःख, पीडा, वेदनालाई पनि सबै चाहिँ सामाजिक सञ्जालमा पोख्न सक्दैनौँ, होइन? त्यो एउटा बन्देज पनि हो। त्यो हामीले आफैले आफूलाई नै पनि सहजीकरण गर्नको लागि त्यो एउटा उपाय अपनाउनु पर्छ। अनि अर्को चाहिँ सामाजिक सञ्जालमा देखेका, भेटेका, हेरेका कतिपय कुराहरूले पनि हामीलाई दुखाउँछ, बिजाउँछ। अनि अब चाहिँ लेख्नै छोडिदिउँ कि, तटस्थ बसौँ कि, चुप लागेर बसौँ कि भन्ने पनि आउँछ अवस्था। हाम्रो यो जेनजीको जुन आन्दोलनै भन्नुपर्छ होला, त्यो परिवेशमा चाहिँ मलाई एकदमै नमिठो गरी दुखेको थियो जस्तो लाग्छ। अनि त्यति बेला मैले एउटा मुक्तक लेखेको थिएँ कि त्यस्ता घटनाहरूले, समाजमा घटेका घटनाहरूले चाहिँ धेरै नमिठो गरी चिमोट्छ हामीलाई।
हजुर, विशेष गरी तपाईँले भर्खरै भन्नुभयो यो संयुक्त कृति हो जसमा 200 जना नारी मुक्तकारहरूको मुक्तकहरू समावेश भएका छन्।
हजुर,
यो छनौट गर्दै गर्दा 200 जना मुक्तकार छनौट गर्दै गर्दाखेरि कसरी त्यो तपाईसम्म पुग्यो या तपाईसम्म छनौट हुने अवस्था आयो र यसमा चाहिँ भौगोलिक हिसाबले होस् या कसरी समावेश गरिएको छ यो नारी सर्जकहरूलाई, त्यसबारेमा थोरै बताइदिनुहोस् न तपाईँले।
हस्। यो मुक्तकालय नेपाल मार्फत मलाई चाहिँ यहाँसम्म आइपुग्ने अवसर प्रदान भयो। त्योभन्दा पहिला मैले मुक्तक संसार सामाजिक सञ्जालमा मेरा मुक्तकहरू चाहिँ पोस्ट गर्थेँ, होइन?
हजुर
पोस्ट गर्दै गर्दा यही रेडियो नेपालबाटै पनि हाम्रो मुक्तक विशेष कार्यक्रम बिम्ब प्रतिबिम्बमा मेरा मुक्तकहरू धेरैचोटि वाचन भएका रहेछन्। यो कुरा मलाई पछि मात्र थाहा भयो। अनि त्यसले चाहिँ मलाई थप हौसला बढ्यो के सर, अह लेख्नु पर्ने रहेछ, मैले थाहा नपाइकन पनि मलाई चाहिँ चासो दिने मान्छेहरू हुनुहुँदो रहेछ नि त भन्ने पनि लाग्यो।
हजुर
अनि ओहो मैले लेखेको पनि राम्रै पो छ कि क्या हो भन्ने पनि लाग्यो है।
हजुर
रेडियो नेपालबाट मेरो शब्दहरू वाचन हुनु भनेको चाहिँ मलाई एकदमै गर्व महसुस भएको थियो कि त्यसले थप ऊर्जा मिल्यो। अनि यो मुक्तकाशका सितारामा सङ्ग्रहित मुक्तकहरूमा मेरा पनि मुक्तकहरू पर्नुको पछाडि चाहिँ एउटा सशक्त माध्यम त्यही सामाजिक सञ्जाल नै हो। फेरि मैले जब सामाजिक सञ्जालहरूमा मेरा मुक्तकहरू छोडिरहेँ, पस्किरहेँ, उहाँहरूले देख्नुभयो, देखेपछि मलाई सम्पर्क गर्नुभयो, यस्तो लेख्नु हुँदो रहेछ, हामी यो सोचाइमा छौँ, हामीलाई मुक्तकहरू दिन सक्नुहुन्छ भनेपछि मैले 3टा मुक्तक दिएको थिएँ, होइन?
हजुर
उहाँहरूले हामी हरेक नारी स्रष्टाको मुक्तकारको ती 3वटा मुक्तकहरू यहाँ सङ्ग्रहित गर्नुभएको छ। त्यही भएर 600वटा मुक्तक छ 200 जना नारीको।
हजुर
यसरी मलाई मात्र होइन, नेपालभरिका धेरै म जस्ता महिला दिदीबहिनीलाई यो एउटा सुअवसर प्रदान गरेको छ मुक्तकालय नेपालले। मुक्तकाशका सिताराहरू भनेर हामीलाई यहाँ सङ्ग्रहित गरेको छ।
हजुर।
यो एकदमै खुसीको कुरा हो यो।
यही सङ्ग्रहबाट एउटा कुनै मुक्तक अहिलेको लागि सुनौँ, त्यसपछि हामी फेरि संवादमै जोडिनेछौँ।
हस्, हुन्छ। मुक्तकाशका सितारा मुक्तक सङ्ग्रहमा सङ्ग्रहित मेरा 3वटा मुक्तकहरूमध्येको एउटा मुक्तक म भन्छु। युट्युबर आएन, कुनै पत्रकार आएन, युट्युबर आएन, कुनै पत्रकार आएन, मेरो मुटु हराएको समाचार आएन। दिनौँ लिलाम हुन्छन् प्रेमिल मनहरू, दिनौँ लिलाम हुन्छन् प्रेमिल मनहरू, कदर भएन इमानको बजार आएन। युट्युबर आएन, कुनै पत्रकार आएन, मेरो मुटु हराएको समाचार आएन।
हजुर, भर्खरै मुक्तक वाचन गर्नुभयो, अब फेरि संवादमै जोड्यौँ। अब केही कुरा गरौँ, मुक्तकै चर्चा गरिरहेका छौँ। यसै सन्दर्भमा विशेष गरी यदि तपाईँले एउटा यो चाहिँ कस्तो भन्दाखेरि कल्पनामै आधारित भएर भन्दाखेरि यदि तपाईँले एउटा कुनै मुक्तक तपाईँको जीवन दर्शन बोकेर बाँच्नु पर्यो भने त्यो मुक्तक कस्तो हुन्थ्यो होला, त्यस्तो कुनै कल्पना गर्नुभएको छ तपाईँले? आफ्नो जीवनै समेट्ने गरेको मुक्तकको रूपमा कुनै सिर्जना गर्नु पर्यो भने?
त्यस्तै त्यस्तै नै हुन खोज्छ होला, त्यस्तै नै होला। मैले यो अब यो मुक्तकमा चाहिँ नि सबै कुरा, कुनै मुक्तकमा चाहिँ सबै संसारै मेरो जिन्दगी नै त्यही आँटो होला जस्तो पनि हुन्छ, कुनैमा चाहिँ अलिक पुगेन कि जस्तो पनि लाग्छ। यही सवालको जवाफ स्वरूप यही मुक्तकाशका सितारामा सङ्ग्रहित मेरो ठ्याक्कै यही परिवेशलाई समेट्ने खालको एउटा मुक्तक छ, म त्यही भन्छु। अनुभूति नौलो छाओस् नजिक हुँदा पनि, अनुभूति नौलो छाओस् नजिक हुँदा पनि, मनमा मिठो तरङ्ग होस् चस्सो छुँदा पनि, आकाश धरती दुवै खुलोस् तिमी हाँस्दाखेरि, आकाश धरती दुवै खुलोस् तिमी हाँस्दाखेरि, त्यतिखेरै मलाई दुखोस् तिमी रुँदा पनि, अनुभूति नौलो छाओस् नजिक हुँदा पनि। यसमा चाहिँ मैले समग्र जीवनलाई नै, जीवन चाहिँ एउटा सम्झौतामा बाँचेको हुन्छ नि त होइन सर? त्यसमा पनि यो वैवाहिक जीवन चाहिँ एकदमै सम्झौतामा बाँधिएको जीवन हुन्छ, त्यसैले नै विवाह बन्धन भनिन्छ भन्नुहुन्छ जानकारहरू। यो अनुभूतिले छोस्, त्यो अनुभूतिले मलाई एउटा अनुभूतिले छुँदै गर्दा उता पनि त्यही अनुभूतिले छोस्। मलाई दुखेको, मलाई घाउ लागेको छ भने उता दुख्न पर्छ, म खुसीमा छु भने त्यो खुसी मैले उता बाँड्न सक्नुपर्छ, दिन सक्नुपर्छ, म त्यो भन्छु। आकाश धरती दुवै खुलोस्, आकाश र धरती त एकअर्काका पर्याय हुन् नि त होइन सर? एकअर्काको अस्तित्व बोकेर रहेका कुरा। जिन्दगी पनि त्यस्तै हो, सुख र दुःखको सम्मिश्रण भनौँ अथवा सुख र दुःखको चाहिँ एउटा अस्तित्व बोकेर बाँचेको जिन्दगी आकाश र धरती जस्तै। त्यसैले जिन्दगीमा आएका जुनसुकै परिस्थितिहरूमा पनि एकले अर्कालाई बुझ्न सकौँ। खास विशेष मैले यसमा भन्न खोजेको थिएँ, हाँस्दाखेरि म हाँस्दा उताको पनि अनुहार, अरू कसैको मलाई मेरा शुभेच्छुक शुभचिन्तक मेरा आफन्तहरूको अनुहार उज्यालो होस् र म रुँदा उहाँहरूलाई दुख होस्, उहाँहरू रुँदा मलाई मन छोस् दुख होस्। मैले यति भन्न खोजेँ यसमा।
अब थोरै यही मौकामा तपाईँको गजल लेखनको बारेमा पनि थोरै केही कुरा गरौँ।
हस्,
हामीले मुक्तकको त धेरै चर्चा गऱ्यौँ, अब गजल लेखनतर्फ तपाईँले गजल अघि भर्खरै पनि हामीलाई एउटा सुनाउनु भयो। यो सँगसँगै गजल लेखिरहँदाखेरि मुक्तक भन्दा त बढी भावहरू व्यक्त गर्न सकियो गजलमा पक्कै पनि।
हो,
त्यो सँगसँगै गजललाई यदि लयात्मक ढङ्गले अभिव्यक्त गर्ने हो भने अझै त्यसको मिठासपनले धेरैलाई आकर्षित गर्न पनि सक्छ।
हजुर।
यो गजल लेखन गर्दै गर्दाखेरि तपाईँले कस्ता विषयलाई बढी प्राथमिकता दिनुहुन्छ?
गजलमा पनि त्यही हो सर, मुक्तकमा जस्तै। म एकदम प्रेमिल कुराहरूको महसुस गरिरहेको छु अथवा कुनै समय ठाउँ परिवेशले मलाई प्रेमिल बनाएको छ भने म तिनै कुराहरूलाई गजलमा व्यक्त गर्ने हो। अब होइन अरू कोही कोही त अलिक कस्ता कस्ता कुराहरू पनि हुन्छन्, विवादास्पद कुराहरू पनि हुन्छन् नि, त्यो जुन कुरालाई चाहिँ मैले सम्झाउन चाहेर पनि सम्झाउन सकिनँ कि भन्ने म आफैले महसुस गरेको हुन्छु कि त्यस्ता कुराहरूलाई पनि म शब्दमा पोख्ने गर्छु।
हजुर हजुर।
अनि जुन कुराले मलाई एकदमै हर्ष विभोर बनाएको छ, म खुसी कहाँ व्यक्त गरौँ भन्दा पनि म यिनै गजल मुक्तकमा प्रयोग हुन्छ, आफूलाई प्रयोग गर्छु।
त्यस्तै एउटा कुनै गजल पनि यही सन्दर्भमा सुनौँ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्नेतर्फ लाग्छौँ। समयको पाबन्दी छ, धेरै कुरा त चाहेर पनि हामी समेट्न सक्दैनौँ, तर यो बसाइमा अहिलेको लागि तपाईँसँग अर्को कुनै सिर्जना छ भने त्यतातर्फ लागौँ।
हस्, प्रसङ्ग त्यही चलिराखेको छ। कतिपय अवस्थामा चाहिँ हामीले त्यहाँ त्यो तत्कालीन परिवेशमा बोलेर व्यक्त गर्न नसकेका कुराहरू गजलमा पोख्नुपर्ने हुन्छ, मुक्तकमा पोख्नुपर्ने हुन्छ। यसै प्रसङ्गमा एउटा गजल छ अहिले मसँग। आऊ निष्कर्षमा पुग्न भेटौँ छलफल गरौँ, आऊ निष्कर्षमा पुग्न भेटौँ छलफल गरौँ, कि त यसै थाती राखौँ कि त हल गरौँ, आऊ निष्कर्षमा पुग्न भेटौँ छलफल गरौँ। कतिसम्म कठोर रहेछ मन तिम्रो, कतिसम्म कठोर मन रहेछ यार तिम्रो, मिल्छ भने यो मनसँग फेरबदल गरौँ, आऊ निष्कर्षमा पुग्न भेटौँ छलफल गरौँ, कि त यसै थाती राखौँ कि त हल गरौँ। गुम्ने डर पाउने इच्छा सबै भागिसक्यो, गुम्ने डर पाउने इच्छा सबै भागिसक्यो, फेरि पनि देउता समूह के भाकल गरौँ, कतिसम्म कठोर मन रहेछ यार तिम्रो, मिल्छ भने यो मनसँग फेरबदल गरौँ। प्रस्ताव राख्यौ तिमीले प्रेम गर्छौ भने, प्रस्ताव राख्यौ तिमीले प्रेम गर्छौ भने, जानेर आफैलाई म किन पागल गरौँ, कतिसम्म कठोर मन रहेछ यार तिम्रो, मिल्छ भने यो मनसँग फेरबदल गरौँ। तिम्रो जीवन तिम्रो मन गर आफू खुसी, तिम्रो जीवन तिम्रो मन गर आफू खुसी, अनावश्यक म आएर किन दखल गरौँ, आऊ निष्कर्षमा पुग्न भेटौँ छलफल गरौँ, कि त यसै थाती राखौँ कि त हल गरौँ, मिल्छ भने यो मनसँग फेरबदल गरौँ, फेरि पनि देउता सामु के भाकल गरौँ, जानेर आफैलाई म किन पागल गरौँ, अनावश्यक म आएर किन दखल गरौँ।
हजुर, भर्खरै गजल वाचन गर्नुभयो। अब हामी समयको पाबन्दीले गर्दा धेरै कुरा चाहेर पनि समेट्न सक्दैनौँ, तर यो बसाइका क्रममा मैले सोध्न छुटाएको कुनै सन्दर्भ या कुनै विषय जुन चाहिँ आजको समयमा भन्नै पर्नेछ भने तपाईँको लागि समय।
हस्, धन्यवाद। यो अवसर प्रदान गर्नुहुने मेरा शुभेच्छुक शुभचिन्तक जति पनि हुन्छ यहाँहरू सबैलाई मनदेखि नमन गर्छु। रेडियो नेपाल सुनेर बस्नुहुने तमाम आदरणीय श्रोताहरू जो जहाँबाट जसरी जुन माध्यमले सुन्दै हुनुहुन्छ यहाँहरू सबैलाई पनि मनभरिको सम्मान भन्छु, नमन भन्छु। मलाई जसरी चिन्नु भएको छ, मलाई जसरी यो साथ सहयोग हौसला र प्रेरणा प्रदान गर्नुभएको छ, आगामी दिनमा पनि म यस्तै अपेक्षा गर्छु। जाँदा जाँदै एउटा कुरा भन्छु, यो दुखिरहेको मनलाई बिसाउनको के बेला यस्तो लेख्नुपर्ने पनि हुन्छ। लेखौँ भन्छु, तुक मिल्दैन, घरि अनुप्रास मिल्दैन। लेखौँ भन्छु, तुक मिल्दैन, घरि अनुप्रास मिल्दैन। केही लेख्न हिजोआज शब्द चयन खास मिल्दैन, तैपनि मन हारेको छैन, थकाइ मारेको छैन अझै। तैपनि मन हारेको छैन, थकाइ मारेको छैन अझै, किन मनमा पहिला जस्तो मिठो आवाज मिल्दैन। हस्।
हस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँसम्म आएर यो रेकर्ड गर्ने अवसर दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो मुक्तकार टिङ्कु भट्टराई। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह र सुझाव हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र मिनर्वा वज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।